संसद बैठकमा रासपा र राप्रपाको विरोध कायमै। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय आयोग बनाउन माग। सभामुखले छलफल अघि बढाएपछि रासपाद्वारा बहिष्कार। सरकार उपचुनावको गृह कार्यमा प्रतिनिधि सभाको रूपन्देही 3 र गण्डकी प्रदेश सभाको मनाङ खमा कार्तिक दोस्रो सातातिर निर्वाचनको तयारी। मुलुकको व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने राप्रपा अध्यक्ष लिङ्देनको भनाई। वर्तमान संविधान र व्यवस्था ल्याउने नेताहरूमा समेत समस्या रहेको जिकिर। अफ्रिकी मुलुक चाडको माइयो कब्बी वेस्ट प्रान्तको एरेगोमेल गाउँमा भयानक झडप, 17 जनाको मृत्यु, 16 जना घाइते। र बायर्न म्युनिख फिफा क्लब विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। अर्जेन्टिनी क्लब बोका जुनियर्स 2-1 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय आयोग बनाउन माग राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले शनिबार पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएका छन्। विनियोजन विधेयकमाथिको विभिन्न शीर्षकमाथिको छलफलका लागि शनिबार बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रासपा र राप्रपाले उठेर विरोध जनाएका हुन्। भिजिट भिसा प्रकरण गम्भीर विषय भएकाले यसको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्ने माग राख्दै दुई दलले निरन्तर सदनमा विरोध जनाइरहेका छन्। दुई दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले रासपा सांसद सुमना श्रेष्ठलाई बोल्न समय दिनुभएको थियो। सांसद श्रेष्ठले भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय आयोग बनाउन लामो समयदेखि माग गरे पनि जनताको आवाजको सुनवाई नभएको बताउनुभयो। सदनमा आफ्ना आवाज नसुने कहाँ गएर सुनाउने भन्दै उहाँले प्रश्न गर्नुभयो।
छन्। नाति नातिना पुस्ताहरू यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्। किन जाने माध्यम के हो? Visit visa. रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएका छन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ। त्यसको विरुद्ध होइन हामीहरू। के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? This is modern day slavery सभामुख महोदय। यो सभ्य समाज के को हिसाबले हामीले सभ्य समाजमा छौँ भन्ने? पावर त comes with a shelf life. अहिले अब आफू पावरमा छ भनेर जनताको समस्याको यस्तो ठुलो मुद्दाको सुनवाई नगरिकन अहिलेसम्म सरकार बसिरहेछ। म खबरदार भन्न चाहन्छु।
त्यस्तै राप्रपा सांसद रोशन कार्कीले भिजिट भिसा प्रकरणका नाममा जनताहरू बेचिनु परेकाले यसमा छानबिन गर्नुपर्ने बताउनुभयो। यस प्रकरणमा गृहमन्त्री रमेश समेत मुछिएकाले राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो।
को लागि, विदेशमा गएर बेचिएका चेलीहरूको लागि, रसामा गएर मारिएका र काल कुरेर बसेका हाम्रा दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि हामी आवाज उठाएका छौँ। यो सबै जाने बाटो भिजिट भिसा मार्फतको हो र भिजिट भिसामा धेरै पहिलेदेखि नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेचिएका छन्। एउटा त उनीहरूसँग पैसा हुँदैन र त्यो पैसा चाहिँ ऋण काटेर उनीहरू जाने, त्यसमध्येबाट मात्रै पनि लाखौँ रुपियाँ उनीहरूसँग असुल गर्ने।
रासपा र राप्रपाका सांसदले बोलेपछि अन्य दलका सांसदहरूले पनि बोल्न पाउनुपर्ने माग गरेका थिए। तर सभामुख घिमिरेले विनियोजन विधेयकमाथिको विभिन्न शीर्षकमाथिको छलफल अघि बढाउनु भएको थियो। शनिबार विनियोजन विधेयक 2082 अन्तर्गत संघीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिंचाई, रक्षा, स्वास्थ्य तथा जनसंख्या, खानेपानी, शिक्षा, विज्ञान तथा प्रविधि, परराष्ट्र, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, गृह र संचार तथा सूचना प्रविधि मन्त्रालयको शीर्षकमाथि छलफल भयो। सत्तापक्षका सांसदहरू बोल्न थालेपछि रासोपाका सांसदहरूले संसद बैठक बहिष्कार गरेका थिए।
निर्वाचन आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीलाई परामर्श दिएपछि अब उपनिर्वाचनको गृह कार्य सुरु भएको छ। प्रतिनिधि सभाको रूपन्देही 3 र गण्डकी प्रदेश सभाको मनाङ खमा रिक्त पद पूर्ति गर्नका लागि कार्तिक दोस्रो सातातिर निर्वाचनको तयारी थालिएको छ। एकातिर दिवंगत नेता दीपक बोहराको ठाउँमा को आउँछ भन्ने चासो छ भने अर्कोतिर अदालतले अयोग्य ठहर गरेका दीपक गुरुङको ठाउँ मनाङमा को आउला भन्ने कौतूहलता बढेको छ। अमृत ढकालको रिपोर्ट।
निर्वाचन आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त स्थानमा कार्तिक दोस्रो सातातिर उपनिर्वाचन गर्ने तयारी थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको परामर्शपछि अब आयोगले असार 16 गतेभित्र उपनिर्वाचनको मिति सार्वजनिक गर्ने भएको छ। प्रतिनिधि सभाको रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ ख निर्वाचन क्षेत्रमा उपनिर्वाचन गरिनेछ। यी दुई क्षेत्रमा राजनीतिक दलहरूले कसलाई उम्मेद्वार बनाउलान् र को आउला भन्ने कौतूहलता देशभर बढेको छ। रूपन्देही क्षेत्र नम्बर 3 दीपक बोहराको असामयिक निधनसँगै रिक्त भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता बोहराले यस क्षेत्रमा विकासको जग बसालेका थिए। उनलाई विकास प्रेमी नेताका रूपमा जनताले सम्झने गरेका छन्। व्यवसायीसँगै राजनीतिमा पनि सक्रिय बोहराका कान्छा छोरा प्रज्वल बोहरालाई राप्रपाले बोहराको उत्तराधिकारीको रूपमा अघि बढाउन सक्ने स्थानीय नेताहरूको बुझाइ छ। स्थानीय नेताहरूको अनुसार बोहराका छोरा विगतदेखि नै बाबुलाई राजनीतिक कार्यक्रमहरूमा साथ दिँदै आएका थिए, जसले गर्दा उनलाई उम्मेद्वार बनाउँदा विरासत जोगिने विश्वास राप्रपाको छ। 2079 सालको निर्वाचनमा सोही क्षेत्रमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड बोहरासँग पराजित भएका थिए। गत निर्वाचनमा राप्रपा एमाले गठबन्धनबाट उम्मेद्वार बनेका दीपक बोहराले काङ्ग्रेस माओवादी एकीकृत समाजवादी सहितको 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका बालकृष्ण खाँडलाई 2681 मतान्तरले पराजित गरेका थिए। अहिले उपनिर्वाचन मार्फत खाँडको पुनरागमन हुने चर्चा छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा धरौटीमा रिहा भएका उनलाई उम्मेद्वार बन्न मिल्छ वा मिल्दैन भन्ने कानुनी प्रश्न उठेको छ। कतिपय कानुन व्यवसायीले अदालतबाट दोषी ठहर नभएसम्म उम्मेदवारी दिन सकिने बताएका छन् भने कतिपयले नैतिकताका आधारमा उनलाई उम्मेद्वार बन्न नपाउने तर्क गरेका छन्। यद्यपि सर्वोच्च अदालतबाट दोषी ठहर नभएसम्म उम्मेदवारी दिन पाउने संविधानको व्याख्याले उनलाई कानुनी हिसाबले रोक लगाउन सक्दैन भन्ने धारणा बलिएको छ। त्यसैले काङ्ग्रेसबाट रूपन्देही 3बाट खाँड नै उम्मेद्वार बन्ने बलियो सम्भावना छ। नेकपा एमाले यो क्षेत्रमा खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने सम्भावना बलियो छ। विगतमा गठबन्धनका कारण एमाले यस क्षेत्रमा उम्मेद्वार उठाएको थिएन। पछिल्ला केही महिना रूपन्देही 3का कार्यक्रमहरूमा भट्टराईले बढाएको सक्रियताले पनि उनको सम्भावना बलियो देखिएको छ। उता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले पनि यो क्षेत्रबाट उम्मेदवारी दिने सम्भावना बलियो छ। यसअघि रूपन्देही क्षेत्र नम्बर 1 मा एमालेका छविलाल विश्वकर्मासँग पराजित भएका घनश्याम भूषालले समाजवादी मोर्चाको समर्थनमा चुनाव लड्न सक्ने अड्कलबाजी गरिएको छ। माओवादी केन्द्र, स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी तयारीमा छन्। यद्यपि विगतका निर्वाचनहरूले भने यस क्षेत्रमा काङ्ग्रेस, एमाले र राप्रपाबीच मुख्य प्रतिस्पर्धा हुन सक्ने देखाएको छ। गत निर्वाचनमा यस क्षेत्रमा कुल 1,39,000 भन्दा बढी मतदाता थिए। राप्रपाका दीपक बोहराले 36,717 मत ल्याएर विजयी भएका थिए भने काङ्ग्रेसका खाँडले 34,000 मत ल्याएका थिए। त्यस्तै गण्डकी प्रदेशसभाको मनाङ ख क्षेत्रमा पनि उपनिर्वाचन हुनेछ। सर्वोच्च अदालतले राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई अयोग्य ठहर गरेपछि अब सो क्षेत्रमा उपचुनाव गर्ने बाटो खुलेको हो। अदालतले मनाङ्गेलाई चक्रे मिलनमाथिको आक्रमण सम्बन्धी पुरानो मुद्दामा दोषी ठहर गरेपछि उनी पदमुक्त भएका हुन्। मनाङ जस्तो सानो क्षेत्र भए पनि यहाँको चुनावले प्रदेशको सत्ता समीकरणमा असर पार्ने देखिन्छ। एमाले, काङ्ग्रेस लगायतका दलहरूले नयाँ उम्मेद्वारको खोजी सुरु गरिसकेका छन् भने नयाँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले पनि सम्भावनाको खोजी गरेका छन्। उपनिर्वाचनलाई कतिपयले मिनी मध्यावधि चुनावको रूपमा समेत हेरिरहेका छन्। पुराना राजनीतिक दलहरूप्रति जनता असन्तुष्ट देखिएका बेला नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थिति रोचक बन्ने देखिएको छ। विगतमा प्रमुख राजनीतिक दलहरूले गठबन्धन बनाएर चुनाव लड्ने गरेको भए पनि यसपालि भने एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। उपनिर्वाचन मार्फत जनताले सत्तारूढ दल र विपक्षी दलहरूप्रतिको विश्वास परीक्षण गर्नेछन्। रूपन्देही र मनाङको निर्वाचन परिणामले केवल सांसद मात्र होइन, देशको राजनैतिक परिदृश्यलाई समेत प्रभाव पार्ने देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना भएको 3 वर्ष पुगेको छ। छोटो समयमै राष्ट्रिय राजनीतिमा चौथो शक्ति बनेको यो पार्टी अहिले ठूला उतार चढावको बीचमा उभिएको छ। पार्टीको तेस्रो वार्षिक उत्सवका अवसरमा सभापति रवि लामिछानेले भैरहवा कारागारबाट 20 पृष्ठ लामो अपील मार्फत भावुक सन्देश पठाएका छन्। गत निर्वाचनदेखि वैकल्पिक शक्तिका रूपमा उदाएको स्वतन्त्र पार्टीले आफ्नो 3 वर्षीय यात्राको समीक्षा गर्दै आगामी निर्वाचनमा बहुमत ल्याउने विश्वास व्यक्त गरेको छ। तर नयाँ राजनीतिका नाममा उदाएको स्वतन्त्र पार्टीले सत्तामा पुगेपछि पुरानै गल्ती दोहोर्याएको भन्दै जानकारहरूको उसको विश्वास गुमेको टिप्पणी गरेका छन्। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्षको राजनैतिक यात्रा पूरा गर्दै गर्दा सभापति रवि लामिछानेले भैरहवा कारागारबाट न्यायको गुहार मागिरहेका छन्। ठूला दलहरूले सङ्गठित षड्यन्त्र गरेको भन्दै लामिछानेले कारागारबाटै 20 पृष्ठको सन्देश जारी गरेका छन्। उनले आफूलाई सुनियोजित षड्यन्त्र र राजनैतिक प्रतिशोध स्वरूप जेल हालिएको दावी गरेका छन्। सिङ्गो राज्य संयन्त्र प्रयोग गरेर आफू विरुद्ध सङ्गठित अपराध गरिएको भन्दै लामिछानेले जनताको हस्ताक्षर अभियान चलाउन समेत आह्वान गरेका छन्। लामिछानेले कसैको राजनीति जोगाउन, कसैको सरकार बनाउन वा कसैलाई उच्च वा सर्वोच्च पदमा पुग्न आफूलाई बलि चढाइने गरेको उल्लेख गरेका छन्। रवि लामिछानेले कारागारमै मारिए पनि जनताले चुप लाग्ने छैनन् भन्ने विश्वास व्यक्त गर्दै विगतमा आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव समेत आएको तर अस्वीकार गरे बापत आज जेल हालिएको उनले अपील मार्फत बताएका छन्। रवि लामिछाने बिना शनिबार काठमाडौँमा तेस्रो वार्षिक उत्सव मनाएको स्वतन्त्र पार्टीले आगामी दिनमा थप सशक्त भएर उभिने अठोट गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा अभियान हो, एउटा विचार हो। रवि लामिछाने अब एउटा व्यक्ति रहेन। रवि लामिछानेले यो देशका धेरै कारागारमा बसेकाहरूलाई उद्धार गर्नुभयो, धेरै चेलीबेटीलाई उद्धार गर्नुभयो र धेरै नेपालीलाई केही आशा र भरोसाको एउटा त्यो एउटा विचार बोकेर राजनीतिमा प्रवेश गर्नुभयो। तर यो देशमा लामो समयदेखि यो देशलाई यो ठाउँमा पुर्याउने, आज पनि 21औं शताब्दीको यो प्रविधिको युगमा हामीहरू आज पनि पानीको लडाइँ गर्नुपर्ने, स्वास्थ्यमा शिक्षामा लडाइँ गर्नुपर्ने यो अवस्था पुर्याउनेहरूले रवि लामिछाने आफैलाई आज पूर्वपक्षको लागि थुनामा राखिरहेको छ।
3 वर्ष अघि स्वतन्त्र पार्टी स्थापना हुनु पुष्टि भएको भन्दै नेताहरूले आगामी 84 सालको निर्वाचनमा बहुमत ल्याउँदै अहिले देखिएका बेतिथिको अन्त्य गर्ने संकल्प गरेका छन्।
एउटा कम्पनी निर्माण गर्नको लागि 2-3 वर्ष लाग्छ भने एउटा चौथो पार्टीको व्यवस्थापन र त्यसलाई अगाडि बढाउनको लागि स्वाभाविकै समय लाग्छ। कसैले पनि चाहेर 2 महिनामा बच्चा जन्माउन सक्दैन, छिटोमा 6 देखि 9 महिना लाग्छ। यति त हामीले बुझ्ने गरेका छौँ, बुझेका पनि छौँ। म अन्तमा हामीले अहिले लिएको बाटो लुटतन्त्रको खारेजी र सुसंस्कृत राजनीतिको स्थापनाको लागि यो 3 वर्षसम्म हामीले धेरै घेराबन्दीहरू तोडेर आएका छौँ। केही घेराबन्दीहरू अझै बाँकी छन्। आजको 3 वर्षको स्थापना दिवसको उत्सवमा त्यो घेराबन्दी तोडेर 84मा एउटा उज्यालो नक्षत्र देखाउने जिम्मेवारी हामीसँग छ।
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालमा नयाँ आशा बोकेको शक्ति हो भन्ने जनभावना थियो। स्वतन्त्र पार्टी 2079 सालको निर्वाचनमा पार्टी दर्ता भएको 6 महिनामै 20 सिट जितेर संसदको चौथो निर्णायक भूमिकामा उभिन सफल भएको थियो। तर त्यस यता सरकारमा प्रवेश, बहिर्गमन, आन्तरिक विवाद र सभापति लामिछाने माथिको कानुनी फन्दाले पार्टी पटक पटक आलोचित बनेको छ। स्वतन्त्र पार्टीले 84 सालको चुनावमा बहुमत ल्याउने दावी गरे पनि जानकारहरूले भने त्यसलाई असम्भव मान्न थालेका छन्। निर्वाचन जितेपछि पुरानै शैलीमा सत्ता सङ्घर्षमा होमिएको पार्टीभित्रको एकात्मक शैली र सभापतिमाथिको भ्रष्टाचार आरोपले उसले राजनीतिक विश्वास गुमाउँदै गएको तर्क जानकारहरूको छ।
अब अहिले ती जुन स्वतन्त्र पार्टीमा जोडिएका मान्छेहरू थिए ती कहीँ टेस्टेड भएका थिएन, सबै नयाँ अनुहारहरू थिए, तिनीहरूको बारेमा नागरिक मतदाताहरूलाई जानकारी पनि थिएन। तर अब अहिले सत्तामा आएपछि उनीहरूको सबैको अनुहार चाहिँ उदाङ्गो हुँदै जान थाल्यो र हरेक त्यसमा भएका हरेक पात्रहरू कुनै न कुनै ठुलो स्क्यान्डलमा, ठुलो चाहिँ धोखाधडीमा, सहकारीको ठगीमा र कुनै न कुनै अपराध कर्ममा चाहिँ इन्भल्भ भएको देखियो। त्यो कुरा चाहिँ अब पब्लिक डोमेनमा आइसक्यो। भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन राजनीतिक विश्वसनीयता हो त्यो समाप्त भयो।
जे जस्तो भए पनि छोटो समयमै चर्चाको केन्द्र बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो 3 वर्षको यात्रा एउटा असाधारण राजनीतिक उतार चढावको कथा बनेको छ। आगामी दिनमा स्वतन्त्र पार्टी उसका नेताहरूले भने जस्तै सशक्त बलियो बन्ला वा जानकारहरूले भने जस्तै अस्तित्व गुमाउला, त्यो भने भविष्यले बताउनेछ।
नेपाली कंग्रेसको नेतृत्व पंक्ति मौन बस्दा पार्टीका काम कारबाही भद्रगोल बनेका छन्। अझ कंग्रेसमा भातृ संगठनको त बेहाल नै भएको छ। नेपाल विद्यार्थी संघ कंग्रेसको सबैभन्दा ठूलो भातृ संस्था हो। यसको विगत पार्टी र नेताहरूले गर्व गर्न लायक पनि छ। यति मात्र होइन, आजको कंग्रेसका नेताहरूको राजनीति टिकाउने नर्सरी पनि यही नेविसंघ हो। तर विडम्बना, नेविसंघको राब्ताबाटै राजनीतिमा छाएका नेताहरूले नै वर्षौंदेखि यसलाई बन्धक बनाइरहेका छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघको राजनीतिबाट उदाएका धेरै नेताहरू यतिखेर माओ पार्टी काङ्ग्रेसको सभापतिदेखि केन्द्रीय सदस्यसम्म महत्त्वपूर्ण जिम्मेवारीमा छन्। 2028 सालमा सभापति भएका शेरबहादुर देउवा यतिखेर काङ्ग्रेसको पार्टी सभापति छन्। 2053 सालमा नेवी संघको सभापति भएका धनराज गुरुङ पार्टीका उपसभापति छन्। 2057 सालमा नेवी संघको सभापति चुनिएका विश्वप्रकाश शर्मा काङ्ग्रेसमा कार्यकारी महामन्त्रीको भूमिकामा छन्। नेवी संघमा सभापति भएका विमलेन्द्र निधि, प्रदीप पौडेल, एनपी साउद, ज्ञानेन्द्र बहादुर कार्की, बलबहादुर केसी, बालकृष्ण खाँड, गोविन्द भट्टराई, कल्याण गुरुङ, नयन सिंह महरसम्म काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा छन्। नेवी संघमा उपसभापति भएका पूर्णबहादुर खड्का अहिले पार्टीमा उपसभापति छन्। नेवी संघमा महामन्त्री भएका गगन थापा पार्टी महामन्त्री हुन्। यीसँगै केन्द्रीय नेतृत्वको वरिपरि अन्य थुप्रै नेताहरू छन्। नेवी संघ काङ्ग्रेसको सबैभन्दा ठूलो भातृ संस्था हो। देशमा निरङ्कुश शासन व्यवस्था हुँदा राजनैतिक आन्दोलनको अग्रपंक्तिमा नेवी संघ हुन्थ्यो। यसको विगत पार्टी र नेताहरूले गर्व गर्न लायक पनि छ। तर विडम्बना नेवी संघको राब्ताबाटै राजनीतिमा छाएका नेताहरूले नै वर्षौंदेखि यसलाई बन्धक बनाएका छन्। पार्टी नेतृत्वको लाचारीले गर्दा अहिले पुराना नेताको हाराहारीमा एउटा पनि नेता नेवी संघले जन्माएको छैन। नेता उत्पादनको नर्सरीलाई काङ्ग्रेस नेतृत्वले नराम्ररी सुकाइदिएको छ। अहिलेका केन्द्रीय नेता लगभग सबैलाई नेवी संघले नै पार्टी राजनीतिको ढोका खोलेको र स्थापित गरेको इतिहास छ। तर यिनै नेताहरू तजबिजीमा चल्दै आएको पछिल्लो दुई दशक यता नेवी संघ भद्रगोल, बेतिथि र बदनामीको शिकार बनेको छ। वर्षौंसम्म अधिवेशन हुन नसकेपछि पार्टी नेतृत्वले तदर्थवादमा चलाउँदै आएको छ। तदर्थ समितिले समयमा महाधिवेशन पनि गर्न नसकेका छैनन्। पार्टी नेतृत्वले पनि महाधिवेशन गर्ने गरी सहजीकरण गरेको छैन। निर्वाचित अध्यक्ष नयन सिंह महरले 2 वर्षमा महाधिवेशन गर्न नसकेपछि 2075 सालमा राजीनामा दिएका थिए। तर त्यस यताको 8-9 वर्षमा नेवी संघमा महाधिवेशनबाट नेतृत्व चयन हुन सकेको छैन। पटक पटक तदर्थ समिति बनाउँदा पनि महाधिवेशन हुन सकेको छैन। सभापति देउवाले 2076 सालमा राजीव ढुङ्गानाको नेतृत्वमा तदर्थ समिति बनाए, तर महाधिवेशन हुन सकेन। फेरि 2078 सालमा दुजाङ शेर्पाको संयोजकत्वमा तदर्थ समिति बनाइयो। उनी समितिमा आएको 4 वर्षभन्दा बढी भइसक्यो, तर महाधिवेशन हुने सुनिश्चितता भएको छैन। वर्षौंसम्म महाधिवेशन गर्न नसकेपछि केही दिन अगाडि फेरि यस्ता भातृ संस्था भङ्ग गर्नुपर्ने विषय सतहमा आए। तर सभापति देउवाको निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले दशैंसम्ममा महाधिवेशन गर्ने गरी पार्टीले कार्यतालिका दिने समझदारी गर्यो। यसपछि पनि नेवी संघको विवाद साम्य भएको छैन। 2078 फागुनमा सभापति शेरबहादुर देउवाले महाधिवेशन नगरेको भन्दै नेवी संघ, महिला संघ र तरुण दल सहितका 10वटा भातृ संस्थाको कार्यसमिति विघटन गरेका थिए। त्यसपछि ल्याइएका दुजाङले पनि महाधिवेशन गर्न सकेका छैनन्।
राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले नेपाल एक चीन सिद्धान्तप्रति आफ्नो प्रतिबद्धतामा अडिग रहेको बताउनु भएको छ। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापनाको 17 वर्षौं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा शनिबार आयोजित A Window to China Xizang कार्यक्रमलाई सम्बोधन गर्दै एक चीन नीतिप्रतिको प्रतिबद्धता दोहोर्याउनु भएको हो। उहाँले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राजनीतिक स्वतन्त्रताप्रति चीनको निशर्त सम्मानको नेपालले कदर गर्ने बताउनुभयो। तिब्बत आफैमा चित्रकला, त्यसमा पनि बौद्ध धर्म सम्बन्धी कला सामग्रीहरू, मौलिक र परम्परागत तिब्बती लोकसंगीत नृत्यका कारण धनी रहेको चर्चा गर्दै उपाध्यक्ष घिमिरेले यो कार्यक्रमले हिमाली सौन्दर्य, परम्परा र परिवर्तन जस्ता विषयवस्तुहरूबारे सबैलाई जानकारी गराउन तथा तिब्बतलाई नजिकबाट बुझ्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
सम्बन्ध केवल कूटनीतिक सीमाभित्र सीमित छैन। यो सम्बन्ध साझा इतिहास, संस्कृति, धर्म, सभ्यता र जनजीवनको जगमा निर्माण भएको छ।
चीनको दक्षिण पश्चिम भागमा अवस्थित तिब्बत स्वायत्त प्रदेश प्राचीन कालदेखि नै एक विशिष्ट सांस्कृतिक पहिचान, धार्मिक परम्परा र स्वायत्त सामाजिक संरचनाको केन्द्रबिन्दु रहँदै आएको छ। यस हिमालय पर्वत र नदीहरूले हाम्रो सम्बन्धलाई प्राकृतिक रूपमा जोडेका छन्। यो वर्ष 2025 नेपाल चीन कूटनैतिक सम्बन्धको 70औं वार्षिक उत्सव हो। यस ऐतिहासिक अवसरमा दुवै देशका सरकार र जनता बीचको सम्बन्धलाई थप गुणात्मक बनाउने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसले हाम्रो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु।
उहाँले नेपालकी राजकुमारी भ्रिकुटी र तिब्बती राजा सोङचङ गम्पो बीचको विवाहले नेपाली कला र संस्कृतिलाई तिब्बतमा प्रवाह गरेको बताउँदै तिब्बत केवल चीनको आँखी झ्याल नभई सांस्कृतिक, धार्मिक र मानवताको एउटा अनुपम विरासत पनि भएको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मुलुकको व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई। वर्तमान संविधान र व्यवस्था ल्याउने नेताहरूमा समेत समस्या रहेको जिकिर। अफ्रिकी मुलुक चाडको माइयो कब्बी वेस्ट प्रान्तको ओरेगोमेल गाउँमा भयानक झडप, 17 जनाको मृत्यु, 16 जना घाइते। र बायर्न म्युनिख फिफा क्लब विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश, अर्जेन्टिनी क्लब बोका जुनियर्स 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकको व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित विद्यार्थीसँग जनप्रतिनिधि विचार विमर्श कार्यक्रममा लिङ्गदेनले अहिलेको व्यवस्थाका कारण मुलुकमा भ्रष्टाचार व्याप्त भएको भन्दै व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने बताउनु भएको हो। अख्तियार लगायत राज्यका महत्वपूर्ण निकायमा प्रमुख राजनैतिक दलको भागबण्डाबाट पदाधिकारी नियुक्ति हुने गरेकाले उनीहरूबाट भ्रष्टाचारीलाई कारवाही हुने सम्भावना कम रहेको उहाँले बताउनुभयो। लिङ्गदेनले अहिलेको संविधान र व्यवस्था ल्याउने नेताहरूमा समेत समस्या रहेको धारणा राख्नुभयो। अहिले मुलुकमा कहाँ भ्रष्टाचार छ भन्ने नभई कहाँ भ्रष्टाचार छैन भन्ने अवस्था आएको उहाँको भनाइ छ।
पुस्ताका साथीहरू अथवा अहिलेकै व्यवस्थालाई ठिक भन्नेहरू हामीलाई के भन्छन् भने मान्छे पो खराब भएको हो त, मान्छे राम्रो ल्यायो भने त यही व्यवस्थामा पनि हुन्छ, व्यवस्था कति फेरिराख्ने भनेर हामीलाई सम्झाउने र तर्क गर्ने मानिसहरू पनि छन्। र सामान्य आँखाले हेऱ्यो भने ठिकै त हो, व्यवस्थाले के गर्छ, मान्छेले गर्ने हो, राम्रो मान्छे ल्याउनु पर्यो, राम्रो मान्छे ल्यायो भने त यो भइहाल्छ नि।
त्यसै लिङ्गदेनले मुलुक संघीय संरचनामा गइसकेपछि जनप्रतिनिधिको संख्या धेरै भएको र उनीहरूलाई सुविधा दिन विदेशीसँग ऋण लिनुपर्ने अवस्था देखिएको जिकिर गर्नुभयो। पोखरामा सुन तथा हिराका अवैध गरगहना सहित दुईजना पक्राउ परेका छन्। करिब 1 करोड 30 लाख रुपैयाँ मूल्य बराबरको गरगहना सहित दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको हो। प्रहरीका अनुसार शुक्रबार गोप्य सूचनाका आधारमा पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दी भुम्दीबाट बुटवलतर्फ जाँदै गरेको माइक्रोबसमा चेकजाँच गर्दा भारतको अमृतसर निवासी 49 वर्षीय कुलदीप सिंह र तिलोथमा 16 रूपन्देहीका 47 वर्षीय रामबहादुर विक पक्राउ परेका हुन्। उनीहरूबाट 957.98 ग्राम सुन तथा हिराका विभिन्न गरगहना बरामद गरिएको छ। कास्की सुनचाँदी रत्न तथा आभूषण व्यवसायी संघले गरेको मूल्याङ्कन अनुसार निजहरूबाट सुनको ढिका, सिक्री, दाना, माला, हिरा जडित औँठी, झुम्का, मंगलसूत्र, लकेट, पोती लगायत गरगहनाको बजार मूल्य करिब 1,30,41,008 रुपैयाँ रहेको जनाइएको छ।
रहेको कारणले पनि हामीलाई सहज पनि भयो। यो बिक्री भएको भए पत्ता लगाउन अलिक गाह्रो पनि हुन्थ्यो होला। यसमा चाहिँ उहाँहरूले बिना बिलका सुनहरू हामी लिन्नौँ भन्ने किसिमबाट फिर्ता गरेको पनि त्यो बुझिएको छ र उसले पोखरामा यो बिक्री गर्न पाएन र अब पुनः उसको मार्केट चाहिँ बुटवललाई चाहिँ उसले मार्केटको रूपमा चाहिँ दोस्रो मार्केटमा उसले प्रयोग गर्न खोज्दाखेरि हामीले बिच बाटोबाट हामीले उसलाई समाउँछ।
पोखरामा बिक्री नभएर बुटवल जाँदै थियो सम्भवतः।
पोखराबाट बिक्री नभएपछि बुटवल जाँदैन।
ल्याउन चाहिँ कहाँबाट ल्याउँथ्यो भन्ने खुलेन। तपाईँले अहिले नाम भन्नुभएको थियो भारतको।
यसले चाहिँ सम्भवतः यो भारतबाट उसले चाहिँ अब अवैध रूपमा आएको जस्तो देखिन्छ। यसको यो अनुसन्धान चाहिँ यसको अब यो प्रारम्भिक अनुसन्धान हो, विस्तृत अनुसन्धान यसको बाँकी नै छ। विस्तृत अनुसन्धान चाहिँ राष्ट्रिय अनुसन्धान कार्यालय हामीले विदेशमा त्यहाँ कार्यालयबाट हुन्छ।
प्रहरी परीक्षक श्यामबहादुर ओलियाका अनुसार कुलदीप र रामबहादुर विगत 3 वर्षदेखि फेसबुक मार्फत सम्पर्कमा रही सुन कारोबारमा संलग्न थिए। चितवनको राप्तीमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 25 भन्दा बढी घाइते भएका छन्। चितवन राप्ती 4 पूर्व पश्चिम राजमार्गको खहरे पुलमा इभी माइक्रोबस र यात्रुवाहक बस एक आपसमा ठोकिँदा 7 जनाको मृत्यु भएको हो। धनगढीबाट काँकडभिट्टातर्फ आउँदै गरेको प्रदेश 101 001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढतर्फ गइरहेको बागमती प्रदेश 03001 ज 299 नम्बरको इभी ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुने मध्ये मकवानपुर हटिया बस्ने सोमप्रसाद रूपाखेती, हेटौडा बस्ने मैया कुमारी नेउपाने पहाडीको पहिचान खुलेको छ भने अन्यको शनाखत हुन नसकेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएकाहरूको पुरानो मेडिकल कलेज भरतपुर लगायतका अस्पतालमा उपचार भइरहेको छ। अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा शनिबार काठमाडौँमा कागेश्वरी मनोहरा नगरपालिकाले विशेष कार्यक्रमको आयोजना गर्दै योग अभ्यासका साथै जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। अन्तर्राष्ट्रिय योग दिवस हरेक वर्ष जुन 21 तारिकका दिन विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइन्छ। संयुक्त राष्ट्र संघीय महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले संयुक्त राष्ट्र संघको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गर्नुभएको थियो। यो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रसंघका स्थानीय सदस्य राष्ट्रहरूले समर्थन गरेका थिए। नेपाल भारत मैत्री समाजले 11औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा योग शिविरको आयोजना गरिएको छ। शनिबार थापाथली स्थित रोटरी क्लब हलमा सम्पन्न कार्यक्रममा योग गुरु स्वामी ध्रुवको सान्निध्यमा योगासन, प्राणायाम र ध्यान अभ्यास गराएको हो। गोरख राउतको रिपोर्ट।
11औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा योग शिविरको आयोजना गरेको छ। शनिबार काठमाडौँ थापाथली स्थित रोटरी क्लब हलमा आयोजित कार्यक्रममा योग गुरु स्वामी ध्रुवको सानिध्यमा योगासन, प्राणायाम र ध्यान अभ्यास गराइएको थियो।
अब हामी कुरा गर्दाखेरि सुन्छौँ नि, कोही कोही भन्छ कि म त 2 घन्टा योगासन गर्छु। तपाईँ एक खुट्टामा पनि उभिनुभयो भने फेरि यो ब्यालेन्स बनेपछि तपाईँ यसरी एक पादासन यसो गर्न सक्नुहुन्छ।
कार्यक्रममा सहभागीहरूले योग र ध्यान मार्फत मानसिक तथा शारीरिक स्वास्थ्य सुदृढ बनाउने तरिका सिकेका थिए। योग गुरु स्वामी ध्रुवले योग अभ्यासले दैनिक जीवनमा सकारात्मक सोच, शान्ति र ऊर्जा दिन सक्ने बताए।
योग हाम्रो शरीरलाई फ्लेक्सिबल बनाउँछ। अब फ्लेक्सिबल बनाएपछि आन्तरिक सञ्चार व्यवस्था जुन छ, जसरी ब्लडको सप्लाई भयो, अक्सिजनको सप्लाई भयो र विभिन्न थरी थरीको हार्मोनको सप्लाई भयो, त्यो सुचारू रूपले चल्छ। अब यो चले भने शरीरमा कुनै रोग लाग्दैन र यसैमा कोही रुकावट भयो भने थरी थरीको समस्या हुन्छ।
योगको धेरै महत्त्व छ। अब यसपालिको थिम पनि के छ भने yoga for one earth one health. यसको मतलब यो कि हेल्थको लागि चाहिँ योगा अपरिहार्य छ। धेरै आवश्यक छ।
सृष्टि साधना केन्द्र नेपालको सहकार्यमा आयोजित कार्यक्रममा Nepal BI, DB bank, Oriental Insurance, Krishi Vikas bank limited, Pepsi Nepal र डाबर नेपाल सहित विभिन्न सङ्घ संस्थाहरूको साथ रहेको थियो। कार्यक्रममा बोल्दै नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले नेपाल र भारत बीचको ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउने उद्देश्यले यस्तो कार्यक्रम आयोजना गरिएको जानकारी दिए।
दुईटाको कल्चर, वेशभूषा, भाषाहरू सबै मिल्छ। यानि कि देवी देवता, नदी नाला सबैको सम्बन्ध हो यो त। और यो त झन् राम्रो भएछ नि अहिले त। अब यहाँ पनि प्रत्येक मान्छेले चाहिँ जो हो योगाको बारेमा, यसको बारेमा अवेरनेस धेरै आइरहेको छ। हरेक स्कुलले पनि गरेको छ। हिजो पनि मेरो कुरा भएको थियो डिएभी स्कुलमा पनि, उहाँले हिजो पनि गरेको छ। हरेक स्कुलले पनि योगाको अलग एक च्याप्टर बनाइदिएको छ। हेर्नुहोस् न, योगा गर्नै पर्छ भनेर गरिरहेका छ। और यो it's very good awareness among the people for the health wise, for the mentally peace also. और डिप्रेसन पनि हुँदैन यसमा। हेर्नुहोस् न, डिप्रेसनको पनि अलिक कम हुन्छ यसमा। हेर्नुहोस् न, गरेपछि प्राणायाम गर्नु मैले पनि वो दिएछ नि यसमा, योगासन, प्राणायाम एन्ड ध्यान शिविर, तिनवटा चिजमा अहिले यो कुरा हुन्छ कि यहाँ।
11औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित यो शिविरले काठमाडौँका सर्वसाधारण युवा तथा योग प्रेमीहरूलाई योगको महत्त्वबारे जानकारी दिनुका साथै स्वास्थ्य सचेतना फैलाउन समेत मद्दत पुगेको आयोजकको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले योग मानव जीवनको वैज्ञानिक बहुआयामिक पक्ष भएकाले यसलाई दिनचर्या बनाउन आग्रह गर्नुभएको छ। सिंगो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने नाराका साथ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा शनिबार ललितपुरमा आयोजित 11औं विश्व योग दिवस 2025लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले योग मानव जातिका कल्याण, विश्व शान्ति, समृद्ध नेपाल, सुखी नेपाली निर्माणका लागि नेपालले गर्ने कार्य भएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आरोग्यताको कुरा गर्दा खानपान, योग र आरामको सन्तुलनलाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले मानिसको जीवनमा लागू गर्नुपर्ने कुरा अहिंसा, सत्य, अनुशासन र स्वास्थ्य सहितको खुशी भएको धारणा राख्नुभयो।
केमा छ भने अनुशासनको समस्या, अनुशासनहीनता। अनुशासन योगको पहिलो सूत्र हो। अनुशासनमा बस्न सकिएन भने ज्ञानले ध्यानले केहीले पनि हुँदैन। ध्यान गर्ने, ध्यानको पनि त अनुशासन हुन्छ नि। ध्यान गर्दैछ, यसो यसो पनि गर्दैछ, यसो यसो पनि गर्दैछ, यता पनि हेर्दैछ, उता पनि हेर्दैछ, त्यो अनुशासनै बसेन भने ध्यान कसरी हुन्छ? पसिना ननिस्किएको जिन्दगी होइन, पसिना काढेको जिन्दगी बाँच्नुहोस्। हात पाउ खियाएको हिँडेको जिन्दगी बाँच्नुहोस्, चलेको जिन्दगी बाँच्नुहोस्।
प्रधानमन्त्री ओलीले लापरवाही पूर्व जीवन बिताएर आफू खराब हुने र भगवानलाई दोष दिएर डाक्टरकोमा जाने भन्दा रोग र ध्यानलाई जोड दिएर खुसी जीवन बिताउनमा ध्यान दिन सुझाव दिनुभयो। अविरल वर्षाले शुक्रबार राजधानीको धोबी खोला उर्लिँदा अनामनगर कोरिडोर प्रभावित बन्यो। सवारी आवागमन केही बेर अवरुद्ध रहे पनि सुरक्षाकर्मी तैनात रहेर खोला किनारमा सर्वसाधारणलाई सतर्क गराइरहेको थियो। जल तथा मौसम विज्ञान विभागले आगामी दिनहरूमा पनि पूर्वी र मध्य नेपालमा भारी वर्षाको सम्भावना देखाउँदै तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। तर वर्षेनी बाढी र डुबानको समस्या दोहोरिरहँदा राज्यको पूर्व तयारी असमान रूपमा कमजोर देखिएको जानकारहरूको मत छ। गोरख राउतको रिपोर्ट।
शुक्रबार राजधानीमा दिनभर परेको अविरल वर्षासँगै धोबी खोला उर्लिएको छ। खोला किनार आसपासका क्षेत्र जोखिममा परेपछि अनामनगर करिडोर हुँदै सवारी आवागमन प्रभावित बनेको थियो। साथै सुरक्षाकर्मी परिचालन गरेर सर्वसाधारणलाई खोला आसपास नजान होसियार गराइएको थियो। वर्षेनी बाढी, डुबान र अवरोधको सामना गर्दै आएको काठमाडौँ अझै पनि जोखिम व्यवस्थापनमा कमजोर देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल मुलुकभर मनसुनी प्रणाली सक्रिय छ। विभागले आगामी दिनहरूमा पनि विशेष गरी पूर्वी र मध्य नेपालमा भारी वर्षाको सम्भावना औल्याएको छ। त्यसैले पानीको बहाव बढ्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
त्यही अनुसार चाहिँ बागमतीमा चाहिँ जल सतह चाहिँ बढ्ने, तर खतरा अथवा त्यस्तो अलर्टै जारी गर्नुपर्नेमा चाहिँ छैन, तर सावधानी चाहिँ सतर्कता चाहिँ अपनाउनु पर्ने देखिन्छ। त्यसै गरी अब नारायणी बेसिन तथा नारायणीका सहायक नदीहरूमा चाहिँ जलसतह चाहिँ उल्लेख्य रूपमा चाहिँ बढ्ने देखिन्छ।
विभागका अनुसार हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही भूभागमा भारी वर्षाको सम्भावना कायमै छ। उच्च पहाडी र हिमाली क्षेत्रमा समेत हल्का वर्षा वा हिमपातको अवस्था देखिएको छ। गत असोजमा राजधानीमा आएको बाढीले लाखौं नागरिक प्रभावित पारेको थियो, तर त्यो क्षति अझै ताजै हुँदाहुँदै पनि यसपटक पनि राज्यको पूर्व तयारी असमान रूपमा कमजोर देखिएको छ।
उद्धार र खोज अथवा राहत व्यवस्थापनका लागि सामग्रीहरूको अथवा चाहिँ साधन स्रोतको पनि कमी भएको चाहिँ स्थिति छ र त्यसलाई पनि तपाईँको पूर्ति गर्नको लागि हामीले चाहिँ स्थानीय के अरे तपाईँको जिल्ला 77 जिल्ला, 7 प्रदेश, हाम्रो विपद व्यवस्थापन कोष, त्यस्तै गरेर त हाम्रो प्रधानमन्त्री दैवी उद्धार कोष लगायतमा भएको चाहिँ हाम्रो कोषको विवरण पनि हामीले तयार पारेका छौँ र हामीले न्यूनतम मौजा सबै निकायले चाहिँ कायम राख्नुपर्छ ताकि इमर्जेन्सी अवस्थामा हामी चाहिँ त्यो परिचालन गर्न सकौँ भन्ने किसिमले हामीले त्यही प्रकारको व्यवस्थापन गरिसकेका छौँ र यो पालि चाहिँ हामीले चाहिँ अधिकतम प्रयास गरेर यो मनसुनजन्य विपदको कारणबाट हुने धनजनको क्षतिको अवस्थालाई हामी कमभन्दा कम हुने स्थिति सिर्जना गर्नेछौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्षको मनसुनबाट देशभर करिब 20 लाख नागरिक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरिएको छ। तर यथार्थमा पूर्व तयारीको अवस्था हेर्दा उच्च जोखिमको सङ्केत मिलेको जानकारहरूको मत छ। गत वर्ष मात्र मनसुन अवधिमा 2000 भन्दा बढी विपदका घटनाहरू भए, जसमा 430 जनाले ज्यान गुमाए। तर यति धेरै अनुभव सङ्कलन हुँदाहुँदै पनि यस वर्षको पूर्व तयारी समान रूपमा बलियो छैन। राजधानीका खोला किनार अझै पनि कमजोर संरचनाले ढाकिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँमा अविरल वर्षासँगै उर्लिएको धोबी खोलाले फेरि एकपटक राज्यको विपद पूर्व तयारीमाथि प्रश्न उठाएको छ। जल तथा मौसम विज्ञान विभागले मनसुन अझै सक्रिय रहेको भन्दै पूर्वी र मध्य नेपालमा भारी वर्षाको सम्भावना औल्याइरहेका बेला जोखिममा रहेका क्षेत्रहरूमा समयमै चेतावनी र संरचनागत तयारीको खाँचो महसुस गरिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्राकृतिक प्रकोप पूर्व तयारीका लागि कसको भूमिका के हुनुपर्ला, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
प्रमुख भूमिका सरकारको हुनुपर्छ, त्यसपछि व्यक्ति स्वयं पनि आफू पनि चनाखो हुनुपर्छ। सरकारले दिएका सूचनाहरूलाई चाहिँ निरन्तर रूपमा अपडेट हुनुपर्छ। जस्तो जलवायु मौसम विज्ञान चाहिँ उसले दिएको उसलाई चाहिँ अपडेट हुनुपर्छ। त्यसपछि पूर्व तयारीहरू चाहिँ एकदम हुनुपर्छ। ती कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ सरकारले। र अब भोलि आउने समस्याहरू यहाँसम्म छन्, मिनिमम यति हुन्छ, म्याक्सिमम यति हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी अनुमानको आधारमा चाहिँ पूर्व तयारी भएन भनेदेखि जोखिम चाहिँ ठुलो हुन्छ।
जनताको पनि विशेष गरी भूमिका हुनु पर्यो, साथसाथै अब सरकारले पनि अलिकति निगरानी राखिदिनु पर्यो जनताको लागि, होइन। पहिलो कुरो त आफू सचेत हुनु पर्यो, सरकारले मात्रै पनि गरेर पनि हुँदैन, आफू सचेत भएर काम गर्नुपर्ने भयो। अब यसपालि अझ पोहोरभन्दा पनि यसपालि अब सुन्नमा आएको छ अझ बढी होला जस्तो छ है। यसपालि चाहिँ अझ विशेष गरी पोहोरको भन्दा परारको भन्दा विशेष गरी आफै सतर्क भएर आफ्नो ज्यान आफै कस्तो तरिकाले हुन्छ होइन, आफ्नो घरबार अब सम्पत्तिदेखि लिएर साथसाथै ज्यानलाई होइन कसरी सुरक्षित पार्ने भन्ने कुरो आफू पनि बच्नु पर्यो र साथसाथै सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि बच्ने एउटा प्रशस्त सल्लाह दिनु पर्यो।
अब यो प्राकृतिक प्रकोपको लागि नेपाल सरकारले आफ्नो जुन मेकानिजम छ, जुन गृह मन्त्रालय अन्तर्गत, त्यो मेकानिजमलाई चाहिँ प्राकृतिक प्रकोप आइसके पछाडि पोस्ट यो रियाक्टिभ एप्रोचमा होइन, प्रोएक्टिभ एप्रोचमा कामहरू गर्नुपर्छ। यो निरन्तर गरिरहनु पर्ने कामहरू हो। त्यो दिशामा चाहिँ राज्यको तर्फबाट प्रयासहरू भइरहेको देखिँदैन। मौसमको अवस्था वर्स्ट केसमा कस्तो हुन सक्दछ भन्ने कुराहरू आङ्कलन गरेर नै तयारी गरिन्छ, त्यसैलाई नै पूर्व तयारी भनिने हो।
हाम्रो चाहिँ नि त्यो 72 सालको जुन भूकम्प गयो नि, त्यो भूकम्पले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि जमिन त उसै छिया छिया भइसकेको छ। अब यो झन् अब चाहिँ खोला बाढी यस्तोले गर्दाखेरि त मान्छे धेरै विनाश हुने पक्का छ। हामी सिन्धुपाल्चोकवासी हो, हामीलाई थाहा छ कि कसरी विनाश हुन्छ भने हाम्रो धेरैचोटि धेरै मान्छे मरिसकेको छ, गइसकेको छ होइन।
र यसको लागि सचेत मात्रै होइन, अब यो कसरी आउँछ भन्ने कुनै ठेगान छैन। फेरि एउटा चाहिँ सानो सानो खोल्सा ठुलो बाटो त्यहाँ पचासौँजना हजारौँजना मान्छे मारिदिन्छ है। अब बाद त्यो सबै कारणले गर्दाखेरि काठमाडौँ मान्छे थुप्रेको हो कि यो प्राकृतिक विनाशले गर्दाखेरि मान्छे गाउँमा बस्न नसकेर मान्छेलाई धेरै खराब भएर नै यो मान्छेहरू चाहिँ काठमाडौँ पसेर काठमाडौँ यस्तो घनाबस्ती भएको, नभए काठमाडौँ केही घनाबस्ती थिएन। प्राकृतिक विनाशको एउटा चाहिँ रूप हेर्ने हो भने त्यो सिम्पल हेर्नुपर्छ, त्यो हेरेपछि सबै कुरा थाहा हुन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अफ्रिकी मुलुक चाडको मायो कब्बी वेस्ट प्रान्तको ओरे गोमेल गाउँमा भयानक झडप, 17 जनाको मृत्यु, 16 जना घाइते। र बायर्न म्युनिख फिफा क्लब विश्वकप फुटबलको अन्तिम सोह्रमा प्रवेश, अर्जेन्टिनी क्लब बोका जुनियर्स 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी मुलुक चाडको मायो कब्बी वेस्ट प्रान्तको ओरे गोमेल गाउँमा भएको भयानक झडपमा 17 जनाको मृत्यु भएको छ। तीमध्ये धेरै महिला तथा बालबालिका रहेका छन्। स्थानीय सञ्चार माध्यमले जनाएको अनुसार झडपमा 16 जना घाइते भएका छन्। झडपमा संलग्न आक्रमणकारीहरूले भाला, कुटा लगायतका हतियार प्रयोग गरेका थिए। सरकारका जनरल डेलिगेट अब्देल माने खताबले घटनास्थल पुगेर सुरक्षा व्यवस्था कडाई गर्न आवश्यक कदम चाल्ने बताए। उनले घटनाको पुष्टि गर्दै यस प्रकारको हिंसालाई रोक्न आवश्यक कदम चालिने बताएका हुन्। यो घटना चाँडै हालै मात्रै राष्ट्रिय सुरक्षा बैठक गरेको केही घण्टापछि भएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बायर्न म्युनिख फिफा क्लब विश्वकपको अन्तिम सोह्रमा प्रवेश गरेको छ। माइकल ओलिसेको अन्त्यतिर निर्णायक गोल गरेपछि बायर्नले अर्जेन्टिनी क्लब बोका जुनियर्सलाई 2-1 ले हराएको हो। समूह सी को पहिलो खेलमा अकल्यान्ड सिटी विरुद्ध क्लब विश्वकप इतिहासकै सबैभन्दा ठूलो अन्तरले जित निकालेको बायर्न हार्ड रक स्टेडियममा खेलको सुरुवातमै आत्मविश्वास देखाएको थियो। ह्यारी केनले 18 मिनेटमा डेबक्सभित्रको खुला बलमा 12 यार्डको दूरीबाट शान्तिपूर्वक फिनिस गर्दै अग्रता दिलाए। केही बेरपछि नै बायर्नले अग्रता दोब्बर पार्ने अवसर पायो, तर सर्ज ग्याब्रीको राम्रो प्रयासपछि आएको बललाई किङ्सले कोमानले नजिकैबाट चुमाए। पहिलो हाफको अन्त्यतिर दुवैतर्फ आक्रमण जारी रह्यो। बोकाका केभिन जेनोले प्रहार गरेको शक्तिशाली प्रहार म्यानुअल नोयरेले रोके। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसद बैठकमा रासपा र राप्रपाको विरोध कायमै। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय आयोग बनाउन माग। सभामुखले छलफल अघि बढाएपछि रासपाद्वारा बहिष्कार। सरकार उपचुनावको गृह कार्यमा प्रतिनिधि सभाको रूपन्देही 3 र गण्डकी प्रदेश सभाको मनाङ खमा कार्तिक दोस्रो सातातिर निर्वाचनको तयारी। मुलुकको व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने राप्रपा अध्यक्ष लिङदेनको भनाई। वर्तमान संविधान र व्यवस्था ल्याउने नेताहरूले समेत समस्या गरेको जिकिर। अफ्रिकी मुलुक चाडको मायो कब्बी वेस्ट प्रान्तको ओरे गोमेल गाउँमा भयानक झडप, 17 जनाको मृत्यु, 16 जना घाइते। र बायर्न म्युनिख फिफा क्लब विश्वकप फुटबलको अन्तिम सोह्रमा प्रवेश। अर्जेन्टिनी क्लब बोका जुनियर्स 2-1 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।